सल्लाह सुझाव, अहिंसा परमो धर्म, जन जन सुखाय जन जन हिताय हामी लागेन भने हाम्रो नेपाली जनमानस यस्ता व्यक्तित्व अध्यक्ष हुनुहुन्छ। अहिले बिचमा मैले अलिकति नाम जोडेँ। हजुरहरू यहाँ वार्तालाप गरिरहनु भएको छ, हजुरलाई धेरै थाहा छ। किन थाहा छ? घरको चारदिवारीभन्दा बाहिर हामी जान सक्दैनौँ। यस्तो कारणले सबैको परिवार छ, सबैको आफ्नो भौतिक संसारमा अनेक अनेक व्यवस्थापन छ, नित्याउनु छ। त्यसका बावजुद अहिले यो उमेरसम्म डाक्टर गोविन्द टन्डनज्यू वृद्ध अवस्था हुन लाग्यो। ज्ञानवृद्ध वयोवृद्ध हामीले पाइरहेका छौँ। त्यस्ता आदरणीय कमिटी अध्यक्ष गुठी परिवार, रामचन्द्र गुठी परिवारमा पनि हुनुहुन्छ र सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन पूर्ण मानवको मनुको सन्तानमा हामी जन्मियौँ। मिडियाबाट हामी सुनिरहेका छौँ, हजुरलाई थाहा छैन होला। हो, त्यसको बीजारोपण गर्नुहुने आदरणीय गोविन्द टन्डनज्यू यही हाम्रो बीचमा हुनुहुन्छ, यही मन्दिरसँग जोडिएको हुनुहुन्छ। आज संसारका करोडौँ मानवहरूले नेपालको मानव धर्म, मानव सेवाश्रमलाई चिनिरहेको छ, तर त्यसको बीजारोपण, त्यसको सङ्कल्पकर्ता, त्यसको संयोजक, त्यो मानव सेवाश्रमको आजीवन युगान्तकाल व्यक्ति होइबक्सिन्छ आदरणीय डाक्टर गोविन्द टन्डनज्यू। उहाँलाई हामी सबैको तर्फबाट सत सत वन्दन, सत सत अभिनन्दन, हात माथि उठाएर ताली बजाएर यही मन्दिरको प्राङ्गणमा हुनुहुन्छ। उहाँको सुस्वास्थ्य, उहाँको त्यो प्रगल्भ सङ्कल्प, राष्ट्र सेवा, पशुपतिनाथको सेवा, यो रामचन्द्र दरबारका पात्र हामीले पाउन छोड्यौँ। अब हामीले देशको र धर्मको बारेमा मठ मन्दिर र चैतो गुम्बा विहार टुटिरहेका छन्। आज मन्दिर भनेर हामीलाई घचघच्याउनको लागि हाम्रो विरासत, हाम्रो धर्म, अनेक अनेक जाति पन्थ सम्प्रदाय भए तापनि हामी एक ढिक्का भएर यो देश कहिल्यै भर्न छैन।
जय श्री राम। म चाहिँ अहिले राम मन्दिर काठमाडौँको गौशालामा रहेको राम मन्दिरमा छु। यहाँ चाहिँ अहिले भगवान श्री रामको प्रसाद वितरण भइरहेको छ,
सगरमाथाको देश, माछा पुच्छ्रे हिमाल, गौरी शङ्कर हिमाल जसरी अडिएका छन्, त्यसरी अडिएको हाम्रो संस्कार र संस्कृतिले परिपूर्ण देश संसारमा हामी नेपालीहरूको जस्तो अनेक जात जाति भाषा भाषी कुनै देशमा छैन।
दर्शन वितरण भइरहेको छ। यहाँ चाहिँ प्रसाद हुन्छ। जय श्री राम, जय श्री राम। उहाँ चाहिँ प्रसाद वितरणको लागि जाँदै एकदम भिड छ होइन, सोचेभन्दा धेरै नै भिड भइरहेछ।
केवल दुई चार भाषा भाषी छन्, बसेका छन्।
राम जय श्री कृष्ण। राम मन्दिरमा छौँ।
त सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन यही संस्थाले आज मानव सेवाश्रम जन्मायो।
यहाँ अहिले दिव्य दर्शन, भगवान दर्शन भइरहेको छ, रामचन्द्रको दर्शन भइरहेछ। र आज विशेष मेरो जन्मदिन पनि हो, मेरो राम भगवानको जन्म प्राकृतिक दिन आज उहाँको चाहिँ एकदम आफूलाई कस्तो प्राउड फिल लागिरहेछ।
म पनि त्यस संस्थामा छु। यस्ता महान कार्य यदि हामीले माइकबाट उच्चारण गरेनौँ र भक्त जनमानसमा समुदायमा सुनाएनौँ भने हजुरहरूले पनि यो सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन यो एउटा आदर्श बोकेको महामानवले अति अध्ययन गर्नुपर्ने संस्था हो, जुन महामानवले जानेर आज मानव सेवा जन्मियो।
कसैको रामसँग मिल्न सक्ने त हाम्रो कर्म गर्न सकिन्न होला, तर राम भगवानको प्राकृतिक दिन भए पनि आज जन्म मेरो रहन गयो। भगवान्ले
त्यसका जन्मदाता आदरणीय गोविन्द।
दिदी यहाँ हुनुहुन्छ।
यहाँहरू कोही जोड्न चाहनुहुन्छ भने आउँ, सर्वोत्कृष्ट जीवन बनाउनु छ भने शाश्वत चिन्तनमा लागौँ र आज त्यो मनुको सभ्यतामा, डाक्टर ब्रह्मको सभ्यतामा, ओमकार परिवारमा आबद्ध भएर मानव सेवा
अनि है यसरी यहाँ रामको दर्शन भइरहेछ, यहाँ हनुमानको दर्शन भइरहेछ। यति दिव्य हेर्नु, यहाँ आउने उता त्यो लाइनमा पल्लो लाइन, यताभित्र दर्शन गर्ने लाइन, सेवामा कटिरहनु सबै सेवामा छन्। यहाँ सेवामाया गुरुजी हुनुहुन्छ, एकदमै सेवा गरिराख्नु भएको छ सबैजना। टिकटक भ्लग खासै टिकटक चलाउँदिनँ म, युट्युब मात्रै चलाउँछु।
श्री राम।
हजुर
श्री राम चरणम, श्री राम चरणम, श्री राम चरणम भजे।